दर्शकवृन्द नमस्कार। आज हामीसँग अभियन्ता मनोज सापकोटा हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
यो सुदन गुरुङ चाहिँ कता कता जोडिनु भयो, सम्पत्ति नै सम्पत्ति, अहिले फेरि दीपक भट्टसँग जोडिन पुग्नुभयो। उहाँलाई फसाइएको भन्ने कुरा पनि बाहिर आएका छन्। उहाँलाई फसाइएको हो कि अथवा उहाँ नै सम्पत्तिसँग जोडिनु भएको, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, फसाइसकेका छैनन्, उहाँलाई असफल बनाउने प्रयास गरे हो, उहाँलाई रोक्ने प्रयास गरे हो। जुन स्पिडमा बालेन सरकारले सुदन गुरुङलाई अगाडि सारेर काम गरिरहेको थियो, यो यथार्थमा सुदनलाई होइन कि बालेनलाई रोक्ने प्रयास गरिरहेको हो। यो विरुद्धको षड्यन्त्र त्यो जनआस्था भन्ने मिडिया मार्फत मात्रै होइन कि उनी त एउटा पात्र मात्रै भए होइन।
पात्र मात्रै।
यिनलाई धेरै पटक त्यो शक्ति राष्ट्रहरूले प्रयोग गर्छन् र यिनी बेला बेलामा विवादमा आउने पनि गर्छन्। अब सामाजिक सञ्जालमा व्यापक गाली खाइसकेपछि उनले पनि मैले त्यो क्लियरिफिकेसन दिएको भनेर फेसबुकमा हेरेको थिएँ होइन। अब गृहमन्त्रीको शपथ गर्दै गर्दाखेरि यी कुरा बाहिर किन नआएका, ध्यान दिनुहोस् है। सांसद बन्दै गर्दाखेरि, सांसद पद लड्दै गर्दाखेरि यी कुरा बाहिर किन नआएका? ती शक्ति केन्द्रहरूले यिनलाई गोटी बनाउन खोजे, यिनी गोटी बनेनन्। अनि मन्त्री भएर तपाईँको एक्सनमा उत्रिसकेपछि मात्रै यो समाचार आउनुभयो। यो गम्भीर षड्यन्त्र छ कि छैन?
भनेपछि गम्भीर षड्यन्त्र हो, बालेन शाह सरकारलाई असफल बनाउनका निमित्त सुदन गुरुङलाई चाहिँ मतियार बनाउन खोजिएको
होइन त हो। तपाईँ यो देशलाई नै दलाल बनाइसकेको थियो त केपी ओली प्रचण्ड देउवाहरूले। तपाईँले दलाली नगरी तपाईँको कुनै कामै हुन्थेन। तपाईँ बिहे गर्न जानुहोस्, बिहे दर्ता गर्न जानुहोस्, पार्टीको सदस्य थ्रु तपाईँ दलाली गर्न जानु पर्थ्यो। तपाईँ मृत्यु दर्ता गराउन जानुहोस् बुवा आमा वा आफ्नै परिवार कसैको, त्यहाँ पनि पार्टीको सदस्य नभई तपाईँले दलाली नगरी त्यो मृत्यु दर्ता हुँदैन थियो। जन्म दर्ताको सवालमा जन्मेका बालबच्चासँग पनि यिनीहरूले पाप गरेका थिए, त्यहाँ पनि दलाली गर्न लाउँथे। यस मानेमा कुनै दिन कतै भेट भयो होला, फोटो खिचे होलान् होइन, तपाईँले नै दिएको सुविधा अनुसार उनले सेयर किने होलान्। अपराध कसरी भयो भने
व्यापार गर्न नपाउने, लगानी गर्न नपाउने भन्ने प्रश्न हो।
सुन्नु, तिम्रा बाहरूले 19 जना मारिराख्दाखेरि राजीनामा माग्न तिमीहरू कोही पनि आएनौ। तिम्रो बाउले 19 19 जनालाई तातो गोली हानेर मारे, चैतको घटनामा दुई दुईजनालाई तातो गोली हानेर मारे, तिमीले राजीनामा मागेनौ। 76 जना मरिसक्दा पनि तपाईँको जुवारी खोज्दै थियो, अझै मार भन्दै थियो, त्यहाँ पनि तिमीहरू राजीनामा माग्न गएनौ। जब 20-25 लाखको सेयर कुनै एउटा कम्पनीसँग किन्यो सुदन गुरुङले भन्ने कुरा आयो, राजीनामा राजीनामा रटान गरिरहेछ।
व्यापार गर्न नपाउने भन्ने प्रश्न।
छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
तर
तर आज किन उनीमाथि षड्यन्त्र भयो भने क्या, यिनी यही कुरा यिनी राजनीतिमा म आउँदिनँ भन्दा भन्दै यिनीलाई जबरजस्ती ल्याइएको रहेछ निरजजी। यिनीलाई जबरजस्ती ल्याएको, यिनी रोको होइनन्, मलाई यो राजनीति जान्दिनँ उहाँसम्म रोको। मैले हिजो एउटा भिडियो हेरेको
विचार भन्दै थियो, संविधान राखौँ कि फालौँ कि के गरौँ, राजनीति गर्न नचाहेका व्यक्ति
थिएँ, के होइन बिचरा बाध्य भएर बालेन रविहरू तपाईँको यी सुदन गुरुङहरू राजनीतिमा आएको होइन।
हो।
राजनीति तिमीहरू नै गरी खाऊ, प्रधानमन्त्री तिमीहरू बन भनेर 35 वर्ष कुरे त नेपाली जनताले। अब आएर नयाँ युवाहरूले केही गर्न खोजे, अपराध गरेको थियो, तिमीलाई सजाय दिन आयो, यिनीहरूले के पाप गर्यो?
आज उनीहरू
अब सजाय दिन थालेपछि यिनी विरुद्ध षड्यन्त्र भयो। फेरि दीपक भट्ट भन्ने पात्रलाई नै किन थुने त सुदन गुरुङले भने के
उनले त भनेको थिए त, यदि मेरो बाउले पनि गलत गरेको खण्डमा म छोड्दिनँ।
छोड्दिनँ,
उनले त आफ्नै जे भए पनि पार्टनर व्यवसायलाई त छोडेनछन् नि त।
छोडेनन् नि त, हो कि भन्नु न।
हो
यिनीहरू जसले उसलाई दीपक भट्टको पार्टनर भन्ने आरोप लगाइरहेछ, आफ्नै पार्टनरलाई जेल हालेर आफ्नो कामको सुरुवात गरेका छन्। वाहवाही गरेर ताली बजाएर स्याबास सुदन भन्नुपर्ने हो, खेदो खनेको खने खनेको भने यो देशमा भ्रष्टाचारलाई थुन्न खोज्नु अपराध हो भने, तस्कर माफियालाई थुन्नु, ऊ विरुद्धको छानबिन गर्नु त्यो अपराध हो।
होइन, त्यो सुदन होइन, सुदन गुरुङसँगै जोडिएका अनलाइन खबर जुन मिडिया नेपालको टप अनलाइन खबर मिडिया छ, उहाँका मालिकहरू पनि त फेरि सुदन गुरुङसँगै जोडिएका रहेछन् भन्ने कुरा पनि बाहिर आएका छन्। भनेपछि उहाँहरूले लगानी गर्दा चाहिँ नबिग्रिने, सुदन गुरुङले गर्दा बिग्रिने भन्नु खोज्या
म भन्दैछु त, लगानी यी 12 भाइ सबैले लगानी गर्दा नबिग्रिने, त्यही जनआस्थाका पार्टनरहरूको पनि त्यहाँ लगानी रहेछ नि त, पार्टनरहरूको।
ए जनआस्थाकै।
अब यो 12 भाइ त सबै उसैको पार्टनर होइन त। यिनी जन्मजात रविको राजाको विरुद्धमा लागेको पात्र होइन यो किशोर श्रेष्ठ भन्ने, हामीले नचिने हो र यो देशमा जब जब कसैले एउटा सम्भावना देखाउँछ त्यो विरुद्ध भए नभएको कुराहरू लिएर आउने सत्य नै होला। तर हिजो किन ल्याएन सुदन गुरुङले जेनजी आन्दोलनपछि त्यत्रा जुन एउटा हरकत देखाइरहेको थिए त्यतिखेर यिनले सरासर छोडिदिए। हेर्नुहोस्, जब राम्रो काम गर्न थाले अनि भाजो हाल्नलाई तपाईँको भए नभएको समाचारहरू बनाएछ। तपाईँको कुनै कम्पनीको सेयर होल्डर हुनु म गलत हो भने
ओके, अब अलिकति विदेशबाट जो उच्च ओहदाबाट अमेरिकी उच्च ओहदाका व्यक्ति नेपालमा पहिलोपटक भ्रमण आएका थिए, विदेशी नागरिक सम्भवतः नेपालमा पहिलोपटक प्रधानमन्त्री बालेन शाह बनिसकेपछि पहिलोपटक आएका नागरिक हुन्। उनीसँग बालेन शाहसँग त्यति राम्रो भेटघाट भएन, रवि लामिछानेसँग चाहिँ भेटघाट भएछ। यसको सन्देश के हो भन्नुहोस् त?
होइन, यस्तो छ हेर्नुहोस्, बालेन र सुदन गुरुङ विरुद्ध गम्भीर षड्यन्त्रहरू भइरहेछ। आन्तरिक षड्यन्त्रको पर्दाफास तपाईँले देखिसक्नुभयो। सुदन गुरुङलाई यो कुरो हिजो चाहिँ किन ल्याएन जनआस्थाले भन्ने मेरो प्रश्न हो। यो उनले गरेका राम्रो काम त खबरदार है, त राम्रो काम नगर भनेर उनलाई रोक्ने प्रयास गरे हो। झन्डै झन्डै बालेन शाहले गल्ती गरिसकेको थिए, राजीनामा माग्न खोजेका थिए, तर हामी सबैले दबाब दियौँ, हुँदैन है, चान्चुने कुरा होइन। पूर्व प्रधानमन्त्री चार चार चोटिको प्रधानमन्त्रीलाई कराब झ्याप पारेर राति 2 बजे लिएर आएर तपाईँका अन्जाम दिएका छन्। भलै उनी हिरासतमा छुटेको होलान्, सुन्नुहोस् म आउँछु तपाईँ कहाँ, तर काम त गरेको नि, एक्सनमा त आएको हो नि।
अहिले मुद्दा तर
हिजो भर्खर स्ट्याटस लेखेर भनिसक्यो म रोक्नेवाला छैन, मेरो आदि तुफानहरू आउनु बाँकी छ, म बाँकी राख्ने छैन।
आदि तुफान देखाउँछन्,
म मेरो आलोचकलाई मेरो काम स्पिड जुन म काम गर्दैछु त्यो आदि तुफान अझै लिएर आएर पुष्टि गर्नेछु। म विरुद्धको षड्यन्त्र गर्दै गर, तर मेरो कर्म रोकिँदैन, म अपराधीलाई त जेल हाल्छु हाल्छु भनिसकेको सुदनले।
हाल्छन् जेल, सम्भावना छ।
बुझ्नुभयो नि?
बिचरा ऊ आफै जोडिए।
मेरो कुरा के हो भने,
सुदन गुरुङलाई फसाउनका निमित्त प्रपञ्च रचिएको, सुदन गुरुङलाई सिद्ध्याउनका निमित्त र बालेन शाहलाई सिद्ध्याउनका निमित्त प्रपञ्च रचिएको। त्यसो भए
होइन, बालेन सरकारलाई तपाईँको असफल बनाउने प्रपञ्च रचेको हो क्या। मैले भन्न खोजेको के हो भने, जुन मिडियाले हिजो यिनको यो कर्तुत नदेख्ने, जब यिनी एक्सनमा उत्रे त्यसपछि यो कर्तुत देख्नु पछाडि तपाईँको षड्यन्त्र हुन सक्दैन। अनि नेपाली जनताहरूले तपाईँको क्विक रियाक्सन गरेर आजै राजीनामा दिए, भोलि नै राजीनामा दिए, को आउने? तपाईँ आउने? तपाईँ आएर गर्न सक्नुहुन्छ? तपाईँहरूको तागत छ पूर्व प्रधानमन्त्रीलाई थुन्ने? तपाईँहरूको तागत छ शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी गराउने? के हो त? कि त अनि कि त भनिदिनुहोस् केपी ओली प्रचण्ड शेरबहादुर देउवा चाहिँ सबैभन्दा असल हुन् र यिनकै शासन तपाईँ फेरि ल्याउनुपर्छ भनेर।
सुदन गुरुङले त देखाए
मेरो कुरा के हो भने नि, न म उनको आमापट्टिको न बुवापट्टिको, सुन्नुहोस् है, समग्रमा उनको त्यो सेयर होल्डर हुनु नै अपराध हो त भने। त्यसो भए यिनले अहिले जुन सुशासन ल्याउने प्रयास गरेका छन्, देशद्रोही राष्ट्रघातीहरूलाई जुन जिना हराम गरेका छन् एकपछि अर्को एक्सन लिएर, यो चाहिँ राम्रो काम होइन त?
लगानी
होइन त। मैले त उनलाई कार्यालयमा गएर ल हामी साथमा छौँ अगाडि बढ्नुहोस् भने, होइन। अब ऊ सिद्धान्त त मैले बोकेको सिद्धान्तमा छ छैन म त्यता जान्न। देश र जनताको पक्षमा कम्तीमा एक्सन ओरिएन्टेड काम गरिरहेछन्, रिजल्ट दिन खोजिरहेछन्,
आज लाइसेन्सहरू भयो, पासपोर्टहरू समयमा पाइएका छन् होइन?
त्यता नजान्नु यार। केपी ओली प्रचण्ड, सुन्नुहोस् न, केपी ओली प्रचण्ड देउवाहरूको 35 वर्षको आतङ्क सह्यो, आतङ्कित भरै बस्यो, देशलाई नै गुलाम बनायो, सारा नेपालीहरू विदेश बेचे यिनीहरूले, तिनीहरूलाई विस्थापित गरेर नयाँ शक्ति आएको छ, केही गर्न खोजेको छ।
ए होइन, एक किसिमले
सानो सानो कुरामा चाहिँ उनीहरूलाई नगरे भनेर फेरि आफ्नो भिजिलान्ती प्रयोग गरेर असफल बनाउने प्रयास भएको छ। खबरदारी गरौँ, खबरदारी गरौँ, तिमी यो ठाउँमा गलत छौ भनेर। तर बालेन सरकारलाई नै असफल बनाएर फेरि के गर्न खोजेको?
चाहिने
देशै सुम्पिने हो त अब के?
कसलाई सुम्पिने देश चाहिँ त्यसो भए?
सुन्नुहोस् न, ती विदेशी शक्तिहरूलाई अब अहिले हेर्नुहोस् न, अमेरिकन विदेश मन्त्री पावेल कपुर भन्ने भारतीय मूलका आमा बाउ के भएका रहेछन्, उनी डोनाल्ड लूको ठाउँमा अमेरिकामा त्यो विदेश सहायक मन्त्री जसले दक्षिण एसिया सम्बन्धी मामला हेर्छन्, उनी अहिले नेपालमा छन्।
हो,
उनी बालेनलाई भेट्न नपाएर अब सिधै रवि कहाँ गएका छन्।
रविको घरमै जानुपर्ने बाध्यता आइलाग्यो।
सुन्नुहोस्, बालेन कहाँ अमेरिकन गभर्मेन्टले म्यासेज छोड्नको लागि रवि कहाँ गएर रविलाई उसले आफ्नो कुरा राख्यो होला, अब रविले बालेनलाई भेटेर यसो यसो भन्यो भन्ने यो खालको कन्डिसन ल्याएको थियो हिजो कसैले?
यो बालेनले नभेट्नुको खास कारण चाहिँ के हो भन्नुहोस् त?
अनि किन भेट्नु पर्यो भने?
किन परराष्ट्र मन्त्री जे भए पनि उनी मामिला हेर्न आउने व्यक्ति
होइन, सुन्नुहोस् न, बालोटारमा किन भेट्छ? अब सामूहिक रूपले भेट्ने कुरा होला, अब गोप्य एक्लै एक्लै भेटेर उसले दिएको धम्की किन सुन्छ नि बालेनले?
सामूहिक रूपमा भेट्ने कुरा होला भनेपछि
भारतीय रका प्रमुखलाई इन्डिभिजुअल किन भेट्छ त बालेनले?
इन्डिभिजुअल भेट्नु पाइएन,
होइन, भारतीय एम्बेसडरलाई इन्डिभिजुअल किन भेट्छ त बालेनले? ऊ यो देशको प्रधानमन्त्री हो यार। नेपालको राजदूतले भारतमा गएर नरेन्द्र मोदीलाई यहाँ जसरी यिनीहरूले सहज रूपले भेट्ने प्रयास गर्छन् त्यसरी भेट्न सक्छ त?
सम्भावना छैन, दिँदैन, दिँदैन।
भेट दिन्छ मोदीले? अमेरिकन राष्ट्रपतिले दिन्छन्? अनि बालेन चाहिँ यो देशको शासक होइन। उसले यो नीति अँगालेपछि त अब विश्वको नजरमा परे आँखाको तारो भएर एसपीपी फेल गराएको छ, एमसिसी पास हुन नदिने खालको एउटा त्यो मुभ देखिन्छ।
बालेन पनि यो रणनीति लग्या
किनकि यो देश विरुद्ध भएका हरेक व्यथिति विसङ्गति विरुद्ध खम्बा बनेर उभिएको छ बालेन सुदैन अहिले। यिनीहरूलाई असफल गरायो भने फाइदा कसलाई हो?
नेपाली जनतालाई।
यिनीहरूलाई असफल
बालेनलाई, रविलाई वा सुदनलाई असफल गरायो भने फाइदा कसलाई हो?
पुराना पार्टीहरूलाई, विदेशीहरूलाई।
यही ओली, देउवा, प्रचण्डलाई हो वा नेपाल विरुद्ध षड्यन्त्र गर्ने ती विदेशी शक्ति राष्ट्रहरूलाई हो?
अब एउटा कुरा मलाई दिइरहेको छु मैले
अनि सुन्नुहोस् न, सुन्नुहोस्, बोल्न दिनुहोस् न। अब यो अवस्थामा नेपाली जनताले बुझेर आफ्नो कदम चाल्ने कि एकहोरो गाली गरे गरे गर्ने?
अब एउटा कुरा भनिदिनुहोस् त तपाईँले, पुराना राजनैतिक दलका पार्टीका भातृ सङ्गठनहरू जो क्याम्पसमा पढ्न जानु पर्थ्यो, पढ्नु पर्थ्यो, सिप सिक्नु पर्थ्यो, देश विकासका निमित्त एउटा केही न केही भूमिका निर्वाह गर्नु पर्थ्यो, राजनीति गर्ने, गुन्डागर्दी गर्ने, खुकुरी देखाउने जुन प्रवृत्ति भएको थियो भातृ सङ्गठनहरूको, उनीहरूलाई खारेज गर्ने क्रम बालेन शाहले अगाडि बढाएका छन्। तर हिजो विद्यार्थीहरूले चाहिँ के भन्न थालेका छन् भने यो देशमा राणाकाल त सकियो, अब सकिने बालेन शाहको भन्न थालेका छन्। के बालेन शाह सकिन थाले त्यसो भए?
होइन, तिनीहरूलाई राजनीति गर्नु छ भने सडकमा जाऊ भनिदिनुहोस्। विद्यालय र विश्वविद्यालयमा राजनीति गर्नुमा आएन, नेपाली जनताले उनीहरूलाई कारवाही गर्छन्। सम्भवतः त्यो घर जाँदा त्यसलाई त्यसको बाबाआमाले पनि गाली गरे होला, बुझ्नुभयो नि? त्यसले त्यहाँ राजनीति गरेर उसको घरमा उसका भोलिका सन्ततिहरूले के शिक्षा पाउँछन्? होइन, सांस्कृतिक भाषा बचाउनलाई तिमीहरूले के गर्यौ त? प्रश्न सोध्नु त्यो विद्यार्थी, त्यो दलगत विद्यार्थी दलाल केटाहरूलाई, विद्यार्थी नामक एउटा अपराधीहरूलाई। नैतिक शिक्षा हिजो मासिँदै गर्दाखेरि तिमीहरूले नैतिक शिक्षा बचाउन के गर्यौ त? सांस्कृतिक शिक्षा माओवादी नामक तपाईँको अपराधी समूहले मास्दै गर्दाखेरि त्यो बचाउनलाई तिमीहरूले के गर्यौ त? नेपालका विद्यार्थीहरू नेपालमा पढ्नै चाहँदैनन्, तपाईँको एसएलसी दिन पाएको छैन, युरोप, अमेरिका, भारत लगायतका देशहरू पढ्न जान थाले। अहिले त खाडी मुलुकमासम्म पनि विद्यालय खोलेर नेपाली विद्यार्थीलाई उता पढाएर नेपालको रेमिट्यान्स विदेश भित्रिँदैछ। यसलाई रोक्नलाई यो अपराधीहरूले के गरे त? के पनि त गरेनन्। यिनीहरूको एउटै काम हो, यो देशको डाकाहरूलाई डाकाको सरदार मान्ने र उसले दिएको हड्डी खाने।
विद्यार्थी सङ्गठनहरू
त्यसकारण यो कदम जुन बालेनको चाहिँ सल्युट योग्य छ। तपाईँ यसै गरी अगाडि बढ्नुहोस् न। यो सङ्गठन यो विद्यार्थी सङ्गठन होइन, यो अपराधीहरूको सङ्गठन हो, जसले अपराधीको नाइकेको लागि इसारामा उसले जे आदेश दियो त्यो पालना गर्दै हिँड्छन्। हामी पनि नेपाल र नेपाली हौँ, नेपाल आमाकै सन्तान हौँ, छोरा हौँ, कोहीले पनि सदस्य बनेनौँ। जब थाहा पायौँ अन्डा सोबिक नामक सङ्गठन डाकाहरू समूहको नाइकेलाई चाहिँ तपाईँको आफ्नो सरदार मान्छ, लात्तले हानेर हामीले त्यो बेला सङ्गठन छोड्दै आयो। म आफै पनि तपाईँको कुनै समय सिराहा जिल्ला अन्डा सोबिउ भन्ने एउटा सङ्गठनको निर्विरोध सभापति चुनिने वाला मान्छे थिएँ, बुझ्नुभयो नि? मलाई पनि भुलभुलैयामा पार्न खोजिएको थियो, तर त्यतिखेर मैले थाहा पाएँ विद्यार्थी सङ्गठनदेखि नै यिनीहरू भ्रष्टाचार गर्न, तपाईँको पैसा खानलाई यति सिपालु हुन्छन् नि, हरेक इमान्दार मान्छेले उठाएको पैसाहरू
यिनीहरू कहाँ कहाँबाट भ्रष्टाचार गर्छन्? विद्यार्थी सङ्गठनका नेताहरूले के के कुराबाट भ्रष्टाचार गर्छन्? यिनीहरूले
देख्नुहुन्न त। विद्यालयमा विद्यार्थी सङ्गठनका नायिकालाई अफिस रुम किन दिनुपर्ने? किन दिनुपर्ने?
ब्यानरहरू किन राख्न दिनुपर्ने विभिन्न पार्टीका?
ब्यानर त सामान्य कुरा भयो क्या। सरकारी विद्यालय छ, सरकारी विश्वविद्यालय छ, त्यहाँ तपाईँको कब्जा गरेर भएछ, भर्नादेखि लिएर सबै कुराहरू मास्टरलाई थर्काई थर्काई आफ्नो दलमा आबद्धहरूलाई राखिरहेको छ युनियन लिडरको नाममा।
क्याम्पस चिपहरूलाई थर्काउने काम गर्नुहुन्छ, यसले के मनोबल पार्छ भन्नुहोस् त?
होइन, शिक्षा कहाँ पुग्यो त? विद्यार्थी सङ्गठनहरूले नेपालको शिक्षामा सुधार ल्याउनलाई के पहल गर्यो? आजसम्म एउटा पनि पहल गरेको कुनै देखाइदिनुहोस् न। नेपालको तपाईँको धर्म, संस्कार, संस्कृति, नैतिक शिक्षा र संस्कृति शिक्षा मासिँदै गर्दाखेरि, नेपालको ओम भन्ने शब्द मासिँदै गर्दाखेरि, श्री भन्ने शब्द मासिँदै गर्दाखेरि, तपाईँको कानुनी रूपले यसलाई हटाउँदै गर्दाखेरि कुन चाहिँ विद्यार्थीले यो विरुद्ध आन्दोलन गरे मलाई देखाउनुहोस् त।
उहाँले त भन्नुहुन्छ त हामी विद्यार्थीका हकहितका निम्ति जुम्ला, हुम्ला, कालीकोट, मुगु, तपाईँकै सिरा जिल्लाबाट, मधेसबाट आएका विद्यार्थीहरूका निम्ति हामीले काम गरेका छौँ, उनीहरूको हितका निम्ति काम गरेका छौँ।
तैँले किन काम गर्नु पर्यो दलालहरू? त केपी ओलीको दलाल होस्, त प्रचण्डको दलाल होस्, त शेरबहादुर देउवाको दलाल होस्, त दलालले किन काम गर्नु?
देउबा
नेपाल सरकारले काम गरिहाल्छ नि। त्यसैले त गलत्यारो तल निकाल्दैछ। अब त 50 वर्ष पुगिसकेपछि विद्यार्थी नेता कानको जाली फुट्ने गरी हान्नु पर्ने यिनीहरूलाई।
सक्छन्
यो 50 वर्ष पुग्यो, घरमा नाति नातिना छ, अब पनि विद्यार्थी नेता, पढ्दै नपढ्ने, अरूलाई पढ्न पनि नदिने, अनि विद्यार्थी नेताको नाममा, विद्यार्थी सङ्गठनको नाममा तपाईँको आपराधिक गतिविधि गर्ने, देश विरुद्धको गतिविधि गर्ने, होइन, राम्रा कामलाई रोक्न खोज्ने, नराम्रो कामको लागि आन्दोलन गर्ने, अनि विद्यार्थी सङ्गठन। तिम्रा हिजोका दिनहरू त सके, अब त
उनीहरूले त के हिजो राति मात्रै सरस्वती क्याम्पसका विद्यार्थीहरूले चाहिँ आन्दोलन गरेछन्, राखे जुलुस निकालेछन्। हिजो भन्दै थिए हामीले राणा शासनलाई सिद्ध्याएका हौँ, अब बालेन तिमी पनि सिद्धिन्छौ, बेलैमा सचेत हौ, नत्र तिमीलाई हामी सिद्ध्याउँछौँ भनेर चेतावनी दिएका छन्।
होइन, राणा शासन पनि सकाएर पञ्चायत राजा पनि फाले भन्दै थिए।
कुन चाहिँ यसका बाउहरूले फालेका रहेछन् होइन? तिमीहरूले राजा फाल्यो तर तिमीहरूलाई नेपाली जनताले फाले, यो चाहिँ किन नबिर्स्याने?
तिमीहरूले राजा फाल्यौ,
तिमीलाई नेपाली जनताले फाले, यो चाहिँ किन नबुझ्याने?
हेलिकप्टर चढेर भाग्न बनाए
भाग्ने बनाए, राजा त भागेनन् नि। त्यसकारण यी खालको कुपात्रहरू यो जन्मिन्छन् भने यसलाई तलाउनलाई एउटा तपाईँको डिक्टेटरसिप शासक चाहिन्छ, जुन काम बालेन शाहले गर्दैछन्। ऊ निर्वाचित तानाशाह हो निरगजी, देश पक्षको तानाशाह पनि केपी ओली जस्तो अपराधी तानाशाह होइन।
बालेन शाह देशको हितका निम्ति
बालेन शाह देशको हित चाहने निर्वाचित तानाशाह हो। केपी ओली जस्तो देशको अहित चाहने, जनताको खुन पसिना रगत चुस्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, राष्ट्रघात गर्ने देशद्रोही तानाशाह होइन बालेन शाह। बालेन शाह देशभक्त तानाशाह हो। त्यो तानाशाह हुनैपर्छ, शासक निर्मम हुनुपर्छ अपराधी विरुद्ध। त्यो काम बालेन र सुदनले गर्दैछन्। म जबसम्म पूर्ण रूपले यिनीहरूले देश विरुद्ध गतिविधि गरेको छन् भन्ने मलाई थाहा हुँदैन तबसम्म मेरुदण्डको रूपमा सरकारको पक्षमा उभिन्छु र हामी लगायत 3 करोड नेपाली जनताले साथ दिनेछन्। कुनै पनि अपराधीले अब फेरि उठेर फेरि उनीहरूको अपराधको साम्राज्य खडा गर्छु भन्ने कल्पना पनि नगरे हुन्छ, किनकि हिजो तिमीहरू सत्ता र शक्तिमा हुँदाखेरि पनि तिमीहरूलाई ठेगान लगाउने पात्र यही मनोज सापकोटाहरू हामी नै हौँ। लगेटेका छौँ हामीले तिमीहरूलाई देशका विभिन्न ठाउँबाट। हामी विरुद्ध तिमीहरूले आन्दोलन घोषणा गर्दा तिमीहरूलाई हामीले लगेटेका छौँ। जनताको साथ हामीलाई छ। सडक हामी कब्जा गर्छौँ।
गर्नुहुन्छ।
सरकार सुन्नुहोस्, सरकारबाट अपराधी थुन्ने काम तपाईँहरू गर्नुहोस् बालेनजी। सडक हामी कब्जा गर्छौँ, कसैलाई आउनै दिँदैनौँ। सरकारबाट देशद्रोही राष्ट्रघाती दलालहरू थुन्ने काम गर्नुहोस्, भ्रष्टाचारलाई ठेगान लाउनुहोस् बालेनजी, हामी छौँ, चिन्ता नगर्नुहोस्।
तपाईँले यो भनिराख्नु भएको छ, तर नेवी सङ्घ, अनेरा सोभियु, क्रान्तिकारीदेखि लिएर सबै विद्यार्थी सङ्गठनहरूले हिजो चेतावनी पनि दिइसकेका छन्। अब उनीहरू सडकमा आउन तयार भएका छन्।
होइन, उनीहरू खारेज भइसक्यो, उनीहरूसँग मान्छे छैनन्। यिनीहरू घरमा आएर उफ्रे होलान्, सडकमा आएर उफ्रे होलान्, अलिअलि राखे जुलुस गरे होलान्, दुई चार डन्डा प्रहरीको लाठी खायो होलान्, घर गएपछि त्यसकै बाउले त्यसलाई कानको जाली फुट्ने गरी हाने होला। किनभने अब अपराधिक गतिविधिहरू चल्दैन, चल्न दिनु हुँदैन,
अब चल्दैनन्, चल्दैनन्, चल्न दिनु हुँदैन।
चल्दैन, चल्न दिनु हुँदैन, हुँदैन।
यो तपाईँले चल्न दिनु हुँदैन। अब तपाईँहरूले हामी सडक हामी कब्जा गर्छौँ, सरकार तिमीहरू कब्जा गर भनिराख्नु भएको छ। तपाईँहरूका पछि चाहिँ किन आउनु पर्यो जनता, भन्नुहोस् त?
मेरो पछि किन आउने नि? उहाँहरू देशको पछि आउनुहुन्छ नि, उहाँहरू न्यायको पक्षमा आउनुहुन्छ। मेरो पक्ष म को हो र? भगवान् हो र? हामी न्यायको आवाज उठाउँछौँ। सरकारले राम्रो काम गरुन्जेल सरकारलाई सडकबाट साथ दिनु पऱ्यो भने हामी पछि हट्दैनौँ।
त्यसो भए
सुन्नुहोस् न, सुन्नुहोस् है, धेरै केपी ओलीलाई हिरासतमा लिँदै गर्दाखेरि एमाले नामक तपाईँको डाकाको समूहहरू आन्दोलित भएको होइन र?
भएका थिए।
एकजना चेलीले गएर माइती गरेर सबलाई ठेगान लगाइदिएको थिए। भुत्ल्याएको भुत्ल्याइ गएर तपाईँको पछाडि भोलिपल्टदेखि मान्छे नै आउन छोडे। अब आपराधिक समूहको पक्षमा मान्छे आउँदैनन् क्या। यिनीहरू 100% डाका समूहहरू हुन्, फरक फरक नाम गरेको एउटै डाकाको समूहहरू हुन्। र यसको नाइके काङ्ग्रेस नामकको नाइके शेरबहादुर देउवा थियो, माओवादी नामकको नाइके प्रचण्ड भने एमाले नामक डाका समूहको नाइके केपी ओली थियो।
तपाईँले यो भनिराख्नु भएको छ, प्रचण्ड र केपी शर्मा ओलीहरू मिल्दै हुनुहुन्छ, पार्टी एकीकृत गर्दै हुनुहुन्छ, प्रमुख प्रतिपक्षीय दल बन्दै हुनुहुन्छ उहाँहरू।
तपाईँले हिन्दी फिल्महरू हेर्नु भएको छ? चर्चित हिन्दी फिल्महरू विभिन्न गुन्डाको समूहहरू बिच भिडन्त हुन्छ होइन, फरक फरक ठाउँको उनीहरूको अड्डा हुन्छ। जस्तै नेपालमा पनि अहिले मिलन चक्रेको एक ठाउँ थियो होला, अब के कता चक्रपथ भन्छन् होइन, दीपक मनाङ्गेहरूको ठमेल भन्थे नि त, हामीले सुनेको, फलानु फलानुको अरू अरू ठाउँ भन्थ्यो। हिन्दी फिल्ममा पनि तपाईँको जबसम्म हिरोले न्यायको लागि जित्दै जाँदैन थियो, ती डाकाहरूले आफ्नो ठाउँमा डाका डाकाको लडाइँ हुन्थ्यो। जस्तै जसरी उनीहरूको शासनमा, उनीहरूको आतङ्कमा केपी ओली र प्रचण्डको कति ठुलो लडाइँ थियो, याद छ तपाईँलाई? यस्तो लडाइँ थियो कि एक अर्कालाई कहीँ पनि यिनीहरूले मार्लान् काट्लान् नाम सुन्न चाहँदैन थिए, हो हे चाहँदैन थिए।
अनुहारै हेर्न चाहँदैन थिए।
अब अहिले हिरोको रूपमा बालेन शाहको एन्ट्री भयो। अब हिरोका साथीहरू कस्ता जन्मे, रवि लामिछाने जन्मे, मानव सुदन गुरुङ जन्मे, एकपछि अर्को हिरो हुँदै गए, स्टेप बाई स्टेप हिरोहरू जन्मे। उनीहरूले के गरे, ती अपराधीहरू सबैलाई जेल हाल्न थाले। अब के गर्ने त भन्दाखेरि यो हामीले त वास्तवमा 35 वर्षदेखि यो देश अपराध गऱ्यौँ, देश लुट्यौँ, अब यसबाट बच्नलाई त हामी मिलेनौँ भने हामीलाई सबैलाई थुन्छ है भनेर मिल्न गएको हुन्। तर यिनीहरूलाई थाहा छैन, यिनीहरू मिल्दाखेरि यिनीहरू दुईजना पात्र मात्रै मिले,
दुईजना पात्र मात्रै मिले।
पात्र मात्रै मिले, जनता त सबै यिनीहरूको एगेन्स्टमा छन्। त्यो त तपाईँको बुलेटबाट हिजोको आन्दोलनबाट, जेनजी आन्दोलनबाट पुष्टि गरिसके, बल्खु आन्दोलन पुष्टि गरे, तिनकुने आन्दोलन पुष्टि गरे नेपाली जनताले भने सबैतिरबाट असफल भइसकेपछि जनताले ब्यालेटबाट मतदान मार्फत पनि यिनीहरूलाई पछारिसके त। अब यिनीहरूले फेरि अपराध गर्नलाई केपी ओली र शेर्बा देउवा अनिखेरि प्रचण्ड मिले भनेर यो हाउगेजी फैलाउनु, यो आत्मरति र आफूभित्रको अपराधलाई अलिकति सन्तुष्टि दिनु मात्रै हो।
त्यसो भए केपी शर्मा ओली र प्रचण्ड चाहिँ मिल्न खोजेका हुन्, तर उनीहरूकै कार्यकर्ताबाट चाहिँ यो अवरोध हुन्छ
सुन्नुहोस् न, अनि कार्यकर्तै छैनन्, के को कार्यकर्ता? कोही कार्यकर्ता
छन् त। विष्णु रिमाल, महेश बस्नेत छन् नि, जे भए पनि अलिअलि नाम चिनेका त छन् नि।
होइन। त्यही त, अब विष्णु रिमाल छन् त,
यता फेरि प्रचण्डतिर पनि दुई चारजना माधव नेपालहरू छन्, झलनाथ खनालहरू छन्,
अनि दुई चारजनाले बालेनलाई काउन्टर दिन्छ त, जनता आउनु परेन।
सक्दैनन्
एकजना चेलीले तपाईँको एमालेको नेता नेत्री बनाउँदा जल ट्याएर माइतीहरू पछारेको देख्नु भएन भने, किनभने ती चेली असली नेपाल आमाको छोरी प्रहरीको रूपमा त्यहाँ गइन् र तिमीहरू अपराधीलाई छुटाउनलाई आन्दोलन गर्छस् भनेर भोत्ल्याएको भोत्ल्याइ गरेर लडाएर ब्ल्याङ्गै पछारे, मेरै आँखा अगाडि पछारेको भने त्यो हिम्मत एउटा देशभक्तलाई मात्रै आउँछ। अपराधीलाई त के थाहा हुन्छ भने मैले त अपराध गरेको छु, मैले पाप गरेको छु, मलाई कुनै पनि बेला प्रहरीले थुन्न सक्छ भनेर आफ्नो अपराध बचाउनलाई अर्को अपराध गर्छ।
भनेपछि उनीहरूले जे गर्दैछन् उनीहरू देशका अहितका निम्ति गर्दैछन्, अलिकति जेल जानुको डरको कारणले गर्दा मिल्दैछन्।
हजुर,
ओके, अब अर्को एउटा प्रसङ्ग, केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी भाषणमा के भनेका थिए भने, यदि सुकुम्बासीमा डोजर चलेको खण्डमा पहिला म छाती थाप्न जान्छु भनेका थिए, तर ठाउँको ठाउँ अहिले डोजर दिनका दिन चलिरहेको छ। यो किन यस्तो भएको?
कहाँ चलेछ?
वीरगन्जमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्,
अनि सरकारी सुन्नुहोस् न, कहाँ चल्यो त? सुकुम्बासी भनेको कस्तो ठाउँमा बस्नुपर्ने हो?
जसको केही जमिनै छैन उनीहरूलाई पहिचान गरेर सही ठाउँमा राख्नुपर्ने होइन,
सुन्नु न, बुझेँ त मैले वीरगन्जमा कहाँ चल्यो डोजर? तपाईँ त्यो ठाउँ हेर्न जानुभएको छ?
बजारमा चलेको छ।
बजारमा बस्ने सुकुम्बासी हुन्छ? सबै काङ्ग्रेस, एमाले, माओवादी नामक मधेसवादी दल नामक अपराधीका समूहहरूले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएको थियो। वीरगन्जमा यही आयो भने म यसो भन्ने पूर्व मेयरकै घर भत्काइदियो त। त्यो त एमालेको तपाईँको सक्रिय कार्यकर्ता हो नि त, पूर्व मेयर त्यो एमालेबाट जितेका होइन। अब काठमाडौँकै सवालमा पशुपति एरियामा किन बस्नु पर्यो सुकुम्बासी?
किन कहीँ जमिन नभएस्
यहाँ थापाथली सुन्नु, थापाथली छेउमा किन बस्नु पर्यो सुकुम्बासी भन्ने? सर्वहारा सबै सकिएको छ भन्ने, अनि देशकै सबैभन्दा महँगो ठाउँमा सहरलाई कुरूप बनाउनलाई तपाईँको त्यहाँ गएर आफ्नो गतिविधि गर्ने त, त्यो पनि सत्ता र शक्ति अनि दलको आडमा अपराधी क्रियाकलापलाई प्रोत्साहन दिने त। तपाईँलाई बनाएको अपार्टमेन्ट हो, तपाईँ गएर किन नबस्या?
ए बनाएको छ नि त, त्यहाँ गएर बस्नुपर्ने हो।
किन नबस्या? सरकारले, अहिलेको सरकारले सही मानेमा सुकुम्बासी समस्या समाधान गर्नलाई यो गरे हो।
जो ओरिजिनल सुकुम्बासी छन्
जो ओरिजिनल सुकुम्बासी, हुकुमबासीलाई त कानको जाली फुट्ने गरी हान्छ हान्छ, घर पनि भत्काउँछ, घर न घाटको पनि बनाउँछ, बाँकी राख्दैन भने। हिजो सामान्य एउटा महानगरको मेयर हुँदाखेरि सिङ्गो सर्वसत्तावादी विरुद्ध लडेको बालेन शाह, ऊ आफै प्रधानमन्त्री छ, अनि बालेनलाई म देखाइदिन्छु, यी देखाइस्। हिजो एउटा सामान्य मेयर हुँदाखेरि तेरो प्रधानमन्त्रीलाई देखाइदियो बालेनले, उसकै घरमा गएर घलाप्प घोडा चढेर केपी ओलीलाई धुलो चढान दिएर हराएको होइन बालेन शाहले?
पत्ता साफै भयो नि,
50,000 बढी मतान्तरले, तपाईँको 49,000 भन्दा बढी मतान्तरले केपी ओलीलाई हराएको होइन बालेन शाहले? उसकै घर जहाँ ऊ छ छचोटि सांसद बन्यो, जहाँबाट जितेर आएर चार चारचोटि प्रधानमन्त्री बन्यो, त्यही दमकमा गएर घलाप्प घोडा चढेर तपाईँको उसलाई हराएर देशको प्रधानमन्त्री बनेछ। तिमीले सामान्य नसोच न बालेन शाहलाई, यो सामान्य तिमीहरूका यो धम्कीहरू कुकुर भुकाइ बाहेक मैले यो केही पनि हो जस्तो मलाई लाग्दैन।
कुकुर भुकाइ मात्रै हो त्यसो भए बालेन शाहको अगाडि यो कुकुर भुकाइमा।
हो हो, हात्ती चले बजार तो कुत्ता भुके हजार भन्छ हाम्रोतिर।
अब बालेन शाह सरकारले चाहिँ गरिब निमुखाकाहरूका लागि अथवा पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि भइरहेको छ, यसका निमित्त चाहिँ के काम गरिदिनु पर्यो?
के को लागि?
गरिब जनताका निम्ति पेट्रोलियम पदार्थ दिन प्रतिदिन बढिरहेको छ, जनतालाई राहत दिने काम गर्नु पर्यो कि परेन यो सरकारले?
यस्तो छ, पेट्रोल चढ्ने धनाढ्यहरूले हो, पेट्रोलको भाउ 500 रुपियाँ लिटर गराएर, मेरो कुरा ध्यान दिएर सुन्नु होला, फेरि सुरुमै नेगेटिभ नभइदिनु होला, बरु पेट्रोलको भाउ 500 गराइदिने, किनकि यसमा यो चढ्ने सामर्थ्य राख्ने धनाढ्य मात्रै हुन्छन्। यो ढिलो चाँडो पेट्रोलको भाउ आकाश छ नै, तर त्योभन्दा पनि तपाईँको सहज रूपमा ऊर्जा शक्ति त नेपालमा छ नि त। जस्तै अहिले विद्युतीय गाडीहरू छन्, हेभी विद्युतीय गाडीहरू लिएर आउने, रिमोट एरियाहरूको ठाउँमा जहाँ पेट्रोल डिजलबाट मात्रै गाडी चल्छन् त्यो ठाउँमा चाहिँ 50 रुपियाँ लिटरमै दिए हुन्छ, त्यो सक्छ नेपाल सरकारले चाहेको खण्डमा। तर नेपालको जति पनि स्रोत साधनहरू गाडीहरू कुदेको छन् र खाना एलपी ग्यासहरू हामीले खाइरहेका छौँ, यी कुराहरूलाई रोक्नलाई बिजुलीलाई प्रोत्साहन गरेर, बुझ्नुभयो नि, जसले गाडी चढ्न चाहन्छन् त्यो भन्सार 250% नलिएर बरु 100% लिनुहोस्। जस्तै मानौँ न अहिले 50 लाख पर्ने गाडी 250% लिएर 50 लाख पुग्यो नि त त्यो त्यसको भाउ होइन।
हो हो।
100% लियो भने त त्यो गाडी 25 लाखमा आउने भयो, 20 लाखमा आउने भयो, बुझ्नुभयो नि। अब 20 लाखमा आयो भने त तपाईँले पनि किन्नुभयो, मैले पनि किनेँ, त्यसलाई हामीले रिचार्ज कहाँ गऱ्यौँ?
आफ्नै
आफ्नै घरमा गऱ्यौँ। त्यो पैसा, त्यो 10 युनिट उठ्यो एक दिनमा मानौँ न, त्यो पैसा कहाँ गयो?
आफ्नै सरकारलाई गयो।
आफ्नै सरकारलाई गयो। घरको पैसा घरैमा आयो। वार्षिक 2.5 खरब रुपियाँ तपाईँको विदेशलाई हामीले सुम्पिनु परेन। त्यसकारण पेट्रोल बरु 500 रुपियाँ गर, डिजेल पनि प्राइभेटहरूको हकमा 500 रुपियाँ गर। रिमोट एरिया जहाँ चाहिँ तपाईँको विद्युतीय गाडी जानै सक्दैन, सुन्नुहोस् है, सम्भावना नभएसम्म त्यहाँ उनीहरूलाई बरु 50 रुपियाँ लिटर देऊ, सरकारलाई घटाउँदैन। अनि विद्युतीय गाडीलाई प्रोत्साहन गरेको खण्डमा एकदमै सहज रूपले, अझ बरु अहिले मानौँ न विराटनगरबाट काठमाडौँ आउनलाई पेट्रोल गाडीलाई वा पेट्रोल गाडीलाई 2500 लिन्छ भने 1000 रुपियाँमा आइपुग्छ। हामीले त्यसरी इलेक्ट्रिक गाडीलाई गऱ्यो भने, किनभने जम्मा जम्मी 500 रुपियाँको रिचार्जमा विराटनगरबाट काठमाडौँ आइपुग्छ गाडी।
इलेक्ट्रिक गाडीलाई चाहिँ भनेपछि इलेक्ट्रिक गाडीलाई प्रवर्धन गर्नु पर्यो, डिजेल गाडीहरूलाई चाहिँ हटाउनु पर्यो, पेट्रोल गाडीहरूलाई हटाउनु पर्यो, जहाँ इलेक्ट्रिक गाडी चल्दैन त्यहाँ चाहिँ अलिकति सस्तो गरिदिनु पर्यो।
सस्तो गर्नु पऱ्यो, 50 रुपियाँ गर्दा भयो। जति परेको थियो त्यति गऱ्यो भने नेपाललाई 100 रुपियाँभन्दा बढी लिटर पर्दैन। जस्तै भारतले पनि तपाईँको जम्मा जम्मी 94देखि लिएर 102 रुपियाँ लिटर गरिरहेछ, बढाएको छैन। तर हाम्रो यहाँ 220 रुपियाँ करिब पुगिसक्यो।
220 रुपियाँ पुगिसकेको छ।
सुन्नुहोस् है, यो अवस्थामा अझ डिजेल त त्योभन्दा पनि महँगो गराइएको छ होइन।
ओहो,
यसरी होइन, यो वैज्ञानिकरण भएन, त्यो गर्ने नै होइन। 10 करोडको गाडी चढ्नेलाई 500 रुपियाँ लिटर चढ्न सक्छन् क्या, 10 करोडको प्राडो चढ्ने गाडीहरूले।
उनीहरूले चढ्न सक्छन्।
त्यो मालपानीहरूले जुन गाडी चढाइएको थियो नि, उनीहरूले एक गाडीमा 50,000 पेट्रोल हालेर कुद्न सक्छन्, लगानी नै 10 करोड गरेका छन्।
भनेपछि सार्वजनिक यातायातलाई चाहिँ जो गरिब जनता सार्वजनिक यातायातमा हिँडिरहेका छन् ती यातायातहरूलाई चाहिँ अथवा गरिब जनताहरू हिँड्ने ठाउँमा चाहिँ
उनीहरूमाथि दया गर्नु आवश्यक छैन नेपाली जनताले। गरिब मध्यमवर्गीयहरूलाई लक्षित गरी ल्याउनुपर्छ, नीति ल्याउनुपर्छ। विद्युतीय कारलाई 250% होइन कि 100% तपाईँको भन्सारमा ल्यायो भने अहिले 50 लाख पर्ने त्यो बिआइडीको एटो 2 मानौँ न एउटा कुरा, त्यो गाडी 20 लाखमा पाइन्छ यहाँ। 20 लाखमा पाएको खण्डमा वा तपाईँको विद्युतीय गाडीहरू पनि अहिले 30 सिटे 40 सिटे पनि आइसकेको छ नि त। त्यो गाडी पनि भन्सार पूर्ण रूपले तपाईँको व्यावसायिक गाडीहरूलाई चाहिँ भन्सारै नलिएर पनि ल्याइदिँदा हुन्छ, किनकि त्यसले ल्याएर खपत गरेको बिजुली त नेपाली बिजुली खपत हुने भयो नि त। अब स्पष्ट रूपले 2/3 बहुमत आएको छ, तामाकोसीहरू आउलान्। अब यही वर्षमा त तपाईँको 2000 मेगावाटभन्दा बढी बिजुली थपिएला, एउटा कुरा गरेको निष्पक्ष रूपले छानबिन गऱ्यो भने त्यो भइसकेपछि पोहोर सालै तपाईँको वर्षको 17 अरब रुपियाँ त कुलमान घिसिङले कमाएर दिएका थिए नि त,
ओहो, थपिनेवाला छ, थपिनेवाला छ, पुराना कामहरूबाट थपिनेवाला छ। पुरानो जो बिल तिर्न बाँकी छ त्यो पैसा पनि उठाउनु पर्यो राज्यको।
होइन? त्यो त उठाउनु पर्यो।
यो सरकारले किन त्यतातिर ध्यान नदिएको?
अहिले कतितिर ध्यान दियोस्, सुन्नु न, जे जे त होइन ध्यान दिइसकेको छ।
पुरानो पैसा त उठाउनु पर्यो नि त, गरिबलाई त्यो पैसा उठाएर बाँड्नु पर्यो नि त।
तपाईँले विराज भट्टको एक्सन हेर्नु भएको छैन क्या? इभेन अहिले जो सिइओ हुनुहुन्छ नि, उनले नै चिठी काटिसके त,
हितेन्द्र देव शाक्यले
काटिसके त। तपाईँले यो न्युज हेर्नु भएन जस्तो छ।
छैन छैन, यो न्युज हेरेको छैन।
उनी एक्सनमा उत्रेका छन्। अब अन्तिम अवस्थामा राम्रो काम गर्न खोजे जस्तो देखाएका छन्, किनभने गभर्मेन्ट बिल्कुलै नयाँ आएको छ, दायाँ बायाँ खोज्यो भने घोक्रो ठेक्लाएर निकालिदिएला, बरु वाहवाही पनि पाइने होइन, गाली पनि खानु नपर्ने, राम्रै काम गरेर जाउँ भन्ने सोच होला।
भनेपछि हितेन्द्र देव शाक्य पनि यति बेला तातिएको अवस्था छ।
होइन, पठाइसकेका छन् चिठीहरू, यो मैले हेरेको थिएँ।
तपाईँ यति बेला सरकारी कार्यालयहरूमा जानु भएको छ कि छैन? के छ अब सरकारी कार्यालयहरूको अवस्था के देख्नु भएको छ?
होइन, बिचौलियाहरू प्रयासहरू गर्दैछन्, अहिले पनि दायाँमा हुँदै नै छ। सिधा कुरा गर्दाखेरि मैमाथि झन्डै हातपात भएको भक्तपुरमा, हामी त त्यहाँ स्टिङ अपरेसनलाई गएको थियौँ नि त। मालपोतमा धेरै ठुलो बिचौलियाहरू र तपाईँका सरकारी जग्गाहरू फिर्ता ल्याउने सवालमा 5-7वटा केस लिएर गएको थियौँ होइन, त्यो छ। तर यो कन्टिन्युटी दिनुपर्छ। तपाईँ हामी जस्तो पत्रकारले पनि आँखा खोलिदिने काम गर्नुपर्छ, मिडियाकर्मीले पनि।
कहिले जानुभएको थियो? तपाईँमाथि कहिले हातपात भयो?
हातपात हुने प्रयास भएको थियो, तर देशभक्त योद्धा मर्द मनोज सापकोटालाई सजिलै कसले हात हाल्छ र प्रयास गरेको थिएँ, 100-150 जनाले घेरेको थिएँ मलाई।
अहिले पनि बिचौलियाहरूको अलिअलि बिगबिगी छ।
छ त तपाईँको अहिले केरामा देख्नुहुन्न, दैनिक एक गाडी केरामा 8 लाखसम्म फाइदा खान्छ अरे बिचौलियाले, तस्करले 8 लाख।
8 लाखसम्म
त्यो गबार माटोमा गबार लाग्यो भन्ने कारण देखाएर 10 मिटर अग्लो फल्ने केरालाई तपाईँको रोगी केरा वा अर्थात् विषादीवाला केरा बनाएर इन्डियन केरालाई नेपालभित्र दिएको छैन। यो राम्रो कुरा हो। तर मैले कुलेश्वरमा गएर तरकारी तथा फलफुलको थोक मूल्य हो, होलसेल मूल्य भएको ठाउँमा गएर त्यहाँका तपाईँको पदाधिकारीहरूलाई सोद्धाखेरि नेपालको केराले वर्षमा जम्मा जम्मै 3 महिना थेग्ने रहेछ।
जम्मा जम्मै 3 महिना।
नेपालको केराले वर्षको जम्मा जम्मै 3 महिना थेग्ने रहेछ, बाँकी 9 महिना त तपाईँको इन्डियाकै केरामा हामीले भर पर्नुपर्ने रहेछ। केरा मात्रै कोसाजन्य फलफुल हो जसमा रोग हुँदैन भन्ने कुरो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तर त्यसैलाई निषेध गरिएको छ। एक वर्षीय, 2 वर्षीय अनि 5 वर्षीय योजना लिएर आएर गरेदेखि हामी आफै नेपालकै उत्पादनलाई हामी प्रोत्साहन दिन्छौँ भनेर त्यो सङ्घका अध्यक्षले एकजना बानियाजी हुनुहुँदो रहेछ, उनले मलाई भने, मैले भिडियो पनि पब्लिस गरेको छु, सुन्नुहोस् है। जस्तै अहिले खरबुजाको सवालमा नेपाल लगभग लगभग आत्मनिर्भर छ। मलाई लाग्छ म्याङ्गो आँपको सवालमा पनि नेपाल आत्मनिर्भर हुनसक्छ सिजनमा, आँपको सवालमा पनि। तर केराको सवालमा आत्मनिर्भर भइसकेको छैन। पहिले किसानलाई प्रोत्साहन गरौँ, सरकारले त्यो लेभलको नीति लिएर आउँ। नभए तपाईँ हेर्नुहोस् त, अहिले एउटा केरा तपाईँले खानुभएको छ भने कसैले फोटो खिच्यो भने ओहो यो मान्छे धनी रहेछ है, 350 रुपियाँ दर्जनको केरा खायो, एउटै केराको 30 रुपियाँ पर्ने रहेछ भन्ने भयो।
त्यस्तो अवस्था पनि आयो देशमा चाहिँ अहिले आएको छ।
आएको छैन त अहिले। तपाईँको यो औँलो जस्तो सानो केरा त अहिले 20 रुपियाँ गोटा खानु परेको छ, 200 रुपियाँ दर्जनले।
भनेपछि यो राज्यले यतातिर पनि सोच्नु पर्यो, यो राज्यले यतातिर पनि सोच्नु पर्यो।
यता महत्त्वपूर्ण हिसाबले सोच्नु पर्यो। तपाईँको क्वारेन्टाइन राखेर क्वालिटी चेक गरेर पनि त भित्र्याउन सक्यो नि, कि तपाईँले सम्पूर्ण आयात रोक्नु पर्यो, नभए केरालाई मात्रै रोकेर दैनिक 50 लाखको तपाईँको घोटाला हुन्छ अरे अहिले केरामा।
दैनिक 50 लाखको,
होइन, रोकेर केरा नआएको होइन नि, तस्कर गर्नेले अहिले पनि कालीमाटीमा बल्खुमा केरा ल्याइरहेछन्, त्यही इन्डियन केरा, तर भन्सारतिर ल्याइएको छैन।
तर त्यसलाई रोक्नु पर्यो,
अर्थात् त्यहाँ भएका घुस सेटिङमा काम गर्ने घुस खाने कर्मचारीहरूलाई थाहा छैन होला यो, उनीहरूको मिलोमतोमा भने त दैनिक 50 लाखभन्दा बढीको खेल छ अरे। एक गाडीमा सोच्नुहोस् न तपाईँले, एक गाडीमा 8 लाख रुपियाँ फाइदा हुन्छ अरे ठुलो ट्रकमा केरामा अहिले ल्याउँदा। त्यो 8 लाखमा अब 1 लाख रुपियाँ खायो होला नि त्यो सम्बन्धित त्यहाँ मिलाउनेहरूले, बिचौलियाहरूले, एउटा बिचौलियाले 1 लाख खायो होला, 1 लाख तपाईँको सम्बन्धित निकायका कर्मचारीहरूले खायो होला, 6 लाख त व्यापारीले कमायो नि त।
यतातिर ध्यान दिनु पर्यो, बिचौलियाहरूलाई रोक्नका निम्ति राज्यले ध्यान दिनु पर्यो,
होइन, बिचौलिया रोक्ने सवाल होइन, यहाँ तपाईँको पहिले केराको उत्पादनमा आत्मनिर्भर बनाउनु पर्यो। यी कुराहरूमा म चाहिँ कम्तीमा एक्सनमा गइरहेको छु अहिलेसम्म, म अझै पनि जाने प्रयासमा छु। म आफै पनि अलिकति स्वास्थ्यको हिसाबले पनि दुई चारवटा कुरामा ममा समस्या आएको छ, दाँतको समस्या अनि घुँडाको समस्याहरू। त्यस कारणले सबै कुराहरूमा अलिकति आफू पनि पर्फेक्ट भएर जानुपर्छ भन्ने कुरा हो। समय दिन पाएको छैन, तर पछि हटिँदैन। सवाल देशको छ, पछि हटिँदैन।
पछि हटिँदैन। हस् हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।